जनै लाउँ या नलाउँ तर सम्बन्धको धागो चाहिँ जोडिरहनुपर्छ, चाहे आज होस् चाहे भोलि होस्।
विभिन्न परिस्थितिले उसलाई यस्तो मोडमा लिएर जान्छ जहाँ उसलाई उसको सपना नै याद छैन। त्यस्ता धेरैजना आज काठमाडौँमा हुनुहुन्छ र ती मध्ये पनि त्यस किसिमको एउटा महिलाको प्रतिनिधित्व मैले यो पात्र मार्फत गर्न पाएकी छु।
हो, अब यस्तो अब ढल्ने म अब किन त्यो अनुभूति गर्नेलाई थाहा हुन्छ नि त।
तपाईँ यो फिल्मको प्रमोसन टिम लिएर चाहिँ जान मान्नु भएन भन्ने प्रकारको आरोप प्रत्यारोप एउटा इन्डाइरेक्टली छ।
ए हो र,
खास कुरो के हो? तपाईँ पहिला त्यहाँको चाहिँ अब
म त दरबारको राजै हो त।
दरबारको राजा
अब राजालाई थाहा छैन, तपाईँलाई थाहा हुन्छ के हो स्टाइलले?
आजकल राजालाई थाहा हुँदैन,
राजालाई थाहा हुँदैन, राजा त माथि बसिरहेको हुन्छ नि त, कहाँ अब प्रजाहरूको न्युज हेरेर बस्छ त?
थाहा हुँदैन के हो खास कुरो भनिदिनुहोस् न।
सटाएर दिएको मात्र।
तपाईँ किन जान नमान्नु?
तर यस्तो छ, यस्तो हो, टाइम मिलाएको मात्र हो, नजान मानेकै होइन। कहाँ छ यस्तो कुरा?
आधा आधी सपनाहरू भइदिएन पुरा।
ए बाबा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
हामी नेपाली चलचित्र क्षेत्रमा जनै हराएको मान्छे सम्बन्धका धागाहरूबाट स्वागत गर्न चाहन्छौँ। त्यस्तै अर्को ग्याङ रहेको छ एउटा।
जनै लाउँ या नलाउँ तर सम्बन्धको धागो चाहिँ जोडिरहनुपर्छ, चाहे आज होस् चाहे भोलि होस्। काहीँ छुटेका सम्बन्धहरू हुन्, चाहे जोडिन बाँकी रहेका सम्बन्धहरू हुन्, चाहे कहिलेकाहीँ हुन्छ नि बाबाआमासँग फोन गरेर आउँदैन, हप्तामा एकचोटि गरिन्छ, कहिलेकाहीँ परबाट साथीले फोन गरेर सम्झिन्छ, ती सबै सम्बन्ध हुन्, ती धागाहरू हुन्। ती धागा सधैँ कायम रहोस्, जोडिरहोस्। आज हामी मार्फत तपाईँ मार्फत सबै दर्शकहरूसँग यो सम्बन्धको धागो जोड्न उपस्थित भइदिनु भएको छ। हाम्रो ट्रेलर हेर्नको लागि आइदिइरहनु भएको छ, पोस्टर टिजर सबैलाई माया दिइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत सबैको तर्फबाट एकैचोटि भने फेरि बाँकी कुरा त भन्न बाँकी नै होला। Thank you so much.
कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है। मलाई सम्झी घरि घरि आँसु झरी धर धरी नरुनु है, नरुनु है। हे बाबा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है। धन्यवाद।
सम्पूर्णमा नमस्कार। सबैजना उपस्थित हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद आज आइदिनु भयो। जनै पूर्णिमाको सबैलाई शुभकामना। बोल्ने त खासै रहेन, तपाईँहरूले हेरिसक्नुभयो। अब हामीले भन्नुभन्दा पनि तपाईँहरूलाई चाहिँ कस्तो के लाग्यो त्यो चाहिँ सुन्न पाए अझै रमाइलो हुन्थ्यो होला। त्यो भन्दा भन्दै फर्स्ट अफ अल म मेरो प्रिय भाइ मनिष रावतलाई thank you so much भन्न चाहन्छु। यो मुभीमा मलाई र हिमालजीलाई भनौँ न, उहाँहरूले जुन क्यारेक्टर मलाई दिनुभएको छ, मैले होपफुली त्यसमा न्याय गर्न सकेछु भन्ने आश गर्दछु। अनि पेपर क्लिप टिमलाई पनि thank you so much ममाथि विश्वास गरिदिएकोमा। And had a wonderful time shooting गर्दाखेरि को एक्टरहरू बवाल बवाल हुनुहुन्छ। Thank you so much guys.
Thank you all, thank you so much. मैले के के ल्याइदिएँ ल।
Thank you. आज जनै पूर्णिमा, क्वाटी पूर्णिमा, त्यस्तै रक्षाबन्धन र यो विशेष दिनमा हाम्रो लागि समय दिएर हाम्रो ट्रेलर रिलिज समारोहलाई एकदम महत्त्वपूर्ण तरिकाले लिइदिनु भएकोमा उपस्थित सम्पूर्णमा नमस्कार। ट्रेलरले धेरै चिज नभन्दा भन्दै पनि भनिसकेको छ खासमा। तसर्थ जनै हराएको मान्छे एउटा चलचित्र मात्र नभएर हामीले अगाडिदेखि नै एउटा स्लोगन क्यारी गरिरहेछौँ, सम्बन्धको धागाहरू। एउटा यस्तो युवतीको पात्रमा मलाई देख्नुहुन्छ चलचित्रमा, जो चाहिँ एकदम सानो उमेरमा धेरै सपना बोकेर काठमाडौँ आएकी छ। तर समयकालसँगै विभिन्न परिस्थितिले उसलाई यस्तो मोडमा लिएर जान्छ जहाँ उसलाई उसको सपना नै याद छैन। त्यस्ता धेरैजना आज काठमाडौँमा हुनुहुन्छ र ती मध्ये पनि त्यस किसिमको एउटा महिलाको प्रतिनिधित्व मैले यो पात्र मार्फत गर्न पाएकी छु। र जनाइ हराएको मान्छेले हामीलाई नै पनि एउटा सम्बन्धको धागामा गाँसिसकेको छ। गौरवजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, सँगै सम्पूर्ण टिम, मनिषजी, हिमाल सर, एभ्री वान, हामी सबैजनालाई एउटा सपनाको यो चलचित्र एउटा उहाँहरू सपना बोकेर एउटा इन्थुजियास्टिक टिम आउनुभएको थियो, जहाँ चाहिँ धेरै चिजहरू र थियो, तर सपना जहिले पनि र हुन्छ जस्तो लाग्छ मलाई। त्यो मैले देखेर I want to be part of this team भनेर म यो टिममा संलग्न भएको र म एकदम खुसी छु आज ट्रेलरसम्म आइपुग्दा जति साथ सहयोग र अपेक्षा यो चलचित्रले कमाएको छ धेरै दर्शकहरूबाट, मलाई आश छ यहाँहरूले अझै यो ट्रेलर नै महत्त्वपूर्ण कुरा हो, दर्शकले चाहिँ डिसाइड गर्ने, निर्णय गर्ने कि म चलचित्र हेर्छु वा हेर्दिनँ भनेर आफै यो हेर्ने बित्तिकै डिसाइड गरिसकेको हुन्छ अरे। तसर्थ मलाई पूर्ण विश्वास छ आजको यो ट्रेलर हेरिसकेपछि दर्शकले जनाइ हराएको मान्छेलाई भदौ 6 गते अनवर्ड्स मैले हेर्नुपर्ने मुभीमा यो पर्छ भनेर मार्क गर्नुहुन्छ होला। सपरिवार हेर्न सकिने, साथीभाइलाई लिएर हेर्न सकिने एउटा सम्पूर्ण पारिवारिक चलचित्र हो। तसर्थ यहाँहरूले त्यो कुरालाई सम्पूर्ण दर्शकमाझ पुर्याइदिनको लागि ठुलो भूमिका खेल्नुहुन्छ भन्ने आशा लिएको छु। Thank you.
Trailer पछाडि एउटा सानो देखाएको छु, त्यो ठ्याक्कै बोल्छु। अरू त अघि बोलेँ होइन, एउटा यो सम्बन्धको कुरा गर्दै जाँदा आज हामी त अगाडि बढिरहन्छौँ, घर छोड्छौँ, देश बदल्छौँ, बाटो परिवर्तन गर्छौँ, तर ती सम्बन्धका धागाहरू जसले हामीलाई बनाएका थिए ती कहिलेकाहीँ ढुक्क भएर फुस्किन्छन् अनि हामी हराएको महसुस गर्छौँ आफैभित्रै। जनै हराएको मान्छे एउटा फिल्म मात्र होइन, गुमेको आत्मालाई, बिर्सिएको सम्बन्धलाई अनि टुटेको धागोलाई फेरि गाँस्ने कथा हो। यहाँ धर्मको कथा छैन, जातको प्रश्नै छैन, यहाँ त छ केवल एउटा सम्बन्ध जुन देखिन्छ नसुनिन्छ तर हृदयको गहिराइमा गुन्जिरहन्छ। भदौ 6 गते हलसम्म आइपुग्ने दिन त्यो सम्बन्धको कथा जुन तपाईँहरूको पनि हुनसक्छ। सम्बन्धका धागाहरू कहिले चुडिनु हुँदैन, किनकि तिनै धागाले त हामीलाई बाँधेको हुन्छ। Thank you so much.
आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपनाहरू भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो छुरा। वास्तवमा हामी सपनाका यात्री हौँ। सपना पुरा गर्छु भन्दै म पनि बागलुङबाट 15-16 वर्षको एउटा ठिटो बागलुङको त्यो डाँडो टाकुराबाट झोला बोकेर सङ्गीतमा केही गर्छु भनेर सपना बोकेर आएको यात्री हुँ र आजसम्म मेरो यात्रा निरन्तर जारी छ सङ्गीतको दौरानमा। र आज मेरा गीत, गजल, लोक, क्लासिकलदेखि लिएर हरेक सङ्गीतको यात्रा गर्दै आज जनैसम्म पुगेको छु। विशेष त यो जनै पूर्णिमा आज यो नेपालको अत्यन्तै यो पवित्र चाडपर्व पनि मानिन्छ। क्वाटी खाने, त्यसमा अनगिन्ती सम्बन्धहरू जोडिएका छन्। त्यो पर्वको लागि सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण जनै टिम, यो टिममा आबद्ध आदरणीय निर्देशकज्यू, असिस्टेन्ट डिरेक्टरज्यू अनि कलाकारज्यूहरू सबैलाई म एकमुष्टै सम्झेँ सबैलाई, किनभने यहाँ सबै प्रचलित होनहार नामहरू छन्। यो गीत विशेष बनेको छ जस्तो लाग्छ मलाई, किनभने जिन्दगीमा भगवानको कृपा र तपाईँहरूको आशीर्वाद, मेरा सङ्गीत प्रेमीहरूको आशीर्वाद रहेसम्म हामी कतिचोटि लडियो, कतिचोटि उठ्यो, सङ्घर्षको क्रममा नि कतिचोटि झल्लियो, कतिचोटि उठ्यो।
सुटिङको क्रममा लडिन्छ, फेरि अर्को क्रममा लडिन्छ, तर हामी उठ्नुपर्छ, जुट्नुपर्छ, हिम्मत जुटाउनुपर्छ। तपाईँहरूको माया भएसम्म मलाई केही हुँदैन। त्यस कारणले म तपाईँहरूसँग छु। अनगिन्ती धेरै गीतहरू गाउनु छ मैले। र मैले यो टिमसँग जोडिँदा गर्व अनुभूति गरेको के चिज छ भने यो फिल्म विशेष भनेको मैले पहिले त्यो एडिट हेर्दा पनि म कतिचोटि आफू भक्कानिएको छु, रोएको छु। अनि मनिषजीले सुरुमा स्टोरी सुनाउँदा नै हामी आँखा बाजेको सेकुवामा अनामनगरमा भेटेर त्यो उहाँले स्टोरी सुनाउनु भयो, म आँखाभरि आँसु झार्दै हाम्रो प्रभाजीलाई गीत लेख्न भन्यो। अनि कम्पोज गर्दा पनि अत्यन्तै हामी भावुक भयौँ। अनि गाउँदा त कुरै भएन अस्ति सुटिङको क्रममा। अनि फिल्म साँच्चीकै राम्रो बनेको छ। सम्बन्धका धागाहरू जो जनैको एउटा सिम्बललाई लिएर जनैसँग जोडेर यो सम्बन्धलाई, जुन पारिवारिक सम्बन्धलाई हामी वास्तवमा नेपाली समाज भनेको सबै संरचना एउटै छ। समाजको हाम्रो संरचना भनेको धनी गरिब, उच निच, बाबा आमा, छोरा छोरी भनौँ न, माया प्रेम, माया अनि पीडा हुन्छ त्यहाँभित्र, घात हुन्छ, प्रतिघात हुन्छ, खुसी हुन्छ, रोदन हुन्छ। त्यस्ता कुराहरू यो फिल्मले फरक रूपमा प्रस्तुत गरे जस्तो लाग्छ मलाई। लाग्छ नेपाली चलचित्रको नयाँ आयाम बन्नेछ यो फिल्म, किनभने यहाँ वास्तविक कलाकारहरू धेरै अभिनय गर्नुभएको छ। साँच्चीकै थिएटरका आर्टिस्टहरू, चर्चित कलाकारहरू, हाम्रो केकीजी अर्थात् अब चर्चित हुन्छ, विजयजीको अब पूर्णबहादुरको सारङ्गी पछिको यो भव्य फिल्म हुनेवाला छ जस्तो लाग्छ। अब कलाकार गायकले त के धेरै बोल्ने हो र है, तर मलाई लाग्छ यो फिल्ममा जोडिँदा हजुर साँच्चीकै गर्व।
फेरि दाइ ढल्नुहुन्छ।
आधा आधी सपनाहरू, आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपनाहरू भइदिएन पुरा। त्यही सपनाले, त्यही सपनाले जिन्दगीभर चलाइरह्यो छुरा, आधा आधी सपनाहरू भइदिएन पुरा। हजुर।
50 करोडको एउटा प्रेसर, अर्को केकेजीलाई झन्डै झन्डै 11 करोडको प्रेसर होइन। अब यो फिल्म आउँदैछ, यो फिल्मलाई लिएर अझ बढी एक्सपेक्टेसन, हल्ला ज्यादा छन्, सम्पूर्ण जिम्मेवारीहरू, सम्पूर्ण आधारहरू होइन, सम्पूर्ण अपेक्षाहरू तपाईँमाथि जोडिएको छ क्या। विजय बराल माथि हो, दुवैजना होइन, पहिला तपाईँ।
म यसरी भारी नबनाइदिनु नि यार, एकैचोटि भारी बनाउनुहुन्छ तपाईँ अगाडि सुती सुती। यस्तो हुन्छ बक्स अफिस रिपोर्ट त्यो भनेको एउटा त्यो बेलाको पूर्णबहादुरको बेलाको अवस्थाको एउटा थियो अङ्क थियो। अबको समय त्यो होस् भन्ने चाहना त जहिले पनि जीवनमा यो पछि अझै गजब होस् भन्ने चाहना चाहिँ राखिन्छ, तर अपेक्षा गर्दा गर्दै पनि के हुन्छ भन्ने कुरा त्यो हातमा हुँदैन। तर पनि त्यो भारी लिएर चाहिँ हिँडिएको छैन। तर के गरिएको छ भन्दा त्यो अपेक्षा पुरा गर्नको लागि काममा मेहनत चाहिँ गरिएको छ होइन। अब मेहनत गर्दै गर्दा दर्शकहरूले हेर्दै गर्दा गजब चिज आएको छ भन्नेसम्म चाहिँ त्यो अवस्थामा पुगौँ भन्ने हिसाबले काम चाहिँ गरिएको छ। त्यो धेरै टेन्सन लिएर चाहिँ बसिएको छैन अबको अवस्थामा। अब
केकेजीले कतिको टेन्सन लिनुभएको छ?
छैन त्यस्तो। फेरि मेरो मेमोरी चाहिँ आजकल अलि विक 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 हुँदै पनि गइरहेको जस्तो मलाई फिल हुन्छ। जनरली नामहरू पनि बिर्सिने, त्यो सायद स्क्रिनहरू धेरै हेर्ने भएर हो कि के भएर हो, I don't know, उमेर पनि अलिकति बढ्दो नै छ हामी सबैको होइन, त्यसले हो कि मलाई चाहिँ त्यो पास्टको कुराहरू त्यति याद पनि हुँदैन अनि लिनु पनि हुँदैन भनेर पनि म सबै चिज बिर्सेर नयाँ प्रोजेक्टमा लाग्ने खालको बानी हो पहिलेदेखि नै। जस्तो असफलता पनि बिर्सिने हो, नत्र त फेरि मान्छेले बेस्ट दिन सक्दैन नि त, अगाडिको असफलताको ह्याङ पनि त्यस्तै नै हुन्छ, एकदम गाह्रो बनाउँछ। सो सफलताको पनि त्यो ह्याङ लिनु हुँदैन, त्यसले चाहिँ एकदमै गाह्रो बनाउँछ। र नयाँ पात्रमा त्यो नयाँ मान्छे भएर फेरि सबै चिज भुलेर एउटा नयाँ विद्यार्थी भएर काम गर्न सकिँदैन। त्यस कारणले गर्दा मलाई केही पनि याद छैन आजभन्दा अगाडिको केही पनि चिज।
फिल्म बोक्सी घरले कमाएको पैसा कहाँ राखेको त्यो याद छ कि छैन?
हजुर,
त्यो चाहिँ कमाइ कहाँ राख्नु भएको याद छ?
खासै याद छैन, तपाईँलाई दिए जस्तो लाग्छ अलिअलि। अनुपजी फिर्ता गर्नुहोस् है।
विजयजी, जसरी एउटा गसिप आइरहेको थियो, अब त्यो न्युजहरू सुन्दाखेरि तपाईँमाथि नै लेखिएको जस्तो लाग्थ्यो कि मलाई, होइन? कमेडी दरबारको कन्टेन्टमा जुन प्रोग्राममा चाहिँ तपाईँ यो फिल्मको प्रमोसन टिम लिएर चाहिँ जान मान्नु भएन भन्ने प्रकारको आरोप प्रत्यारोप एउटा इन्डाइरेक्टली छ। खास कुरो के हो?
ए होला,
तपाईँ पहिला त्यहाँको चाहिँ अब उनी हुनुहुन्थ्यो, दरबारको राजा हुनुहुन्थ्यो।
म त दरबारको राजै हो त। अब राजालाई थाहा छैन, तपाईँलाई थाहा हुन्छ के हो स्टाइलले?
आजकल राजालाई थाहा हुँदैन,
राजालाई थाहा हुँदैन, राजा त माथि बसिरहेको हुन्छ नि त, कहाँ अब प्रजाहरूको न्युज हेरेर बस्छ त?
थाहा हुँदैन के हो खास कुरो भनिदिनुहोस् त।
सटाएर दिएको मात्र।
तपाईँ किन जान नमान्नु
तर यस्तो छ, यस्तो हो, टाइम मिलाएको मात्र हो, नजान मानेकै होइन। कहाँ छ यस्तो कुरा? मलाई त थाहै छैन, आएको छैन। मलाई 3 गते श्रद्धाले दाइ 3 गते प्रोग्राम छ है हाम्रो, तपाईँ आउनु है भने ए ओके ओके भने यति हो। कहाँबाट यस्तो आइपुग्यो? त्यही हो, राजा माथि बस्छ, प्रजाले गफ दिएर हुन्छ।
होइन? समाचारै आएको छ, म तपाईँलाई देखाउनु सक्छु।
यसलाई समाचार पठाउनु बेलुका गफ गर्ला। Thank you.
के दिदी, जस्तै एउटा महिला पात्रले चाहिँ यो चलचित्रमा एउटा काठमाडौँमा छिरेर जसरी सङ्घर्ष गरेको कुरा हजुरले प्रस्तुत गर्नुभयो नि, त्यसै गरी तपाईँ के के अधिकारी बन्नको लागि यो इन्डस्ट्रीमा सुरुवाती दिनबाट तपाईँले के कस्ता सङ्घर्षहरू गर्नुभयो, सुरुवाती स्टार्ट पोइन्टदेखि अहिलेको के के अधिकारीसम्म आउँदाखेरि तपाईँले आफूले आफूमा कतिको सन्तुष्टि पाउनुहुन्छ?
म चाहिँ अलिकति धेरै सन्तुष्ट हुन नसक्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई। एकदम आफ्नो कामले पनि त्यति धेरै सन्तुष्टि दिँदैन, अनि त्यसले पनि सायद अझै गरौँ अझै गरौँ अझै पुगेको छैन जस्तो पनि हुन्छ। त्यसले नै मलाई एभ्री मर्निङ चाहिँ वेक गराउनको लागि त्यो एउटा किक दिन्छ भन्छ नि, मलाई चाहिँ त्यो असन्तुष्टि हुने मेरो जुन स्वभाव छ, सायद असन्तुष्ट हुने स्वभाव त्यसले नै हो जस्तो लाग्छ मलाई। म आजको दिनसम्म पनि न त आफ्नो कामबाट सन्तुष्ट छु, न त त्यसले पनि अब अझै अझै गर्नुपर्छ जस्तो हुन्छ। सो सुरुवातको बेला बरु मलाई त्यति गाह्रो भएन, सायद म्युजिक भिडियो गरियो, त्यसपछि कमर्सियल एडहरूबाट एकदम छिटै टेलिभिजनमा आउने बित्तिकै धेरैजनाको नजर परिहाल्थ्यो त्यो बेला। सो काम पाउनको लागि केही पनि गाह्रो भएन, तर त्यस पछाडिको समय चाहिँ बरु अलिकति गाह्रो थियो। असफलता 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 देखिसकेपछि चाहिँ ला मेरो लागि नि सेल्फ डाउट गर्छ नि मान्छेले, मेरै लागि हो कि होइन, म अरू चिजमा बेस्ट छु कि होइन, अरू अल्टरनेटिभ उसमा जाने कि भन्ने, अनि होइन one try one more try भन्दा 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 आजको दिनसम्म पनि गइराख्ने चाहिँ आधार त्यो चिजले दिएको कारणले गर्दा असन्तुष्टि हुने मजा लाग्छ मलाई चाहिँ। सन्तुष्ट भयो भने सिद्धिन्छ कि फेरि केही गर्न मन लाग्दैन।
हो। अब यस्तो अब ढल्ने म अब किन त्यो अनुभूति गरेर थाहा हुन्छ नि त। जस्तै मैले तितो खाएँ भने मलाई तितो खाएको अनुभव मलाई हुन्छ नि, हो त्यो म ढलेँ त अब।
आनन्दजी, जस्तो नि तपाईँ अब फिल्म म्युजिकमा एकदम जम्दै आउनु भएको छ, होइन?
हजुर
हरेक पटक अब नयाँ गीत आयो नयाँ गीत आयो भनेर मिडियाले लेखिरहेको हुन्छ, तर तपाईँको गीत आउँदा चाहिँ नयाँ होइन कि त्यही कुरो दोहोरिएर आयो जस्तो लाग्छ क्या गीत सुन्दाखेरि।
हजुर,
किन त्यस्तो लाग्छ?
यस्तो छ
त्यस्तै त्यही नै गीत आयो जस्तो लाग्छ। अहिले रिसेन्टली एउटा फिल्मको गीत पनि त्यस्तै आइरहेछ तपाईँको, होइन?
त्यो अब सुन्ने दृष्टिमा नि फरक पर्ला, मलाई लाग्छ डिफ्रेन्ट छ, लय त्यो ट्युनिङहरू फरक छ। जस्तै कतिपय आलापहरू एउटै राग पऱ्यो भने स्वर संरचना एउटै हुनसक्छ। जस्तै भूपाली प्रवृत्तिको राग भएको भयो भने हामी नेपाली परिवेशमा प्रायः भूपाली रागको प्रयोग हुन्छ नि, त्यसले गर्दा आलापको संरचना सेम सेम सुनिन सक्छ, तर प्रवृत्ति टोटल्ली फरक छ, यहाँ मेलोडीहरू टोटल्ली फरक छ।
धेरै धेरै धन्यवाद यहाँलाई। भदौ 6 गतेसम्म विभिन्न माध्यमबाट तपाईँहरूसँग हाम्रो भेट हुनेछ। आजको यो अन्तर्क्रिया कार्यक्रम हामीले यहीँ नै टुङ्ग्यायौँ। चलचित्रको टिमलाई धेरै धेरै धन्यवाद। जति पनि पत्रकार साथीहरू उपस्थित रहनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।